Welcome guys, आज चाहिँ तपाईहरुलाई इलामको चेप्टी भन्ने ठाउँ, इलामको दानाबारी स्थित चेप्टी भन्ने ठाउँ तपाईहरुलाई देखाउन गइरहेको छु। सो तपाईहरुलाई मेरो भ्लगमा एकदमै welcome छ हैन, तपाईहरुलाई एकदमै स्वागत छ। सो यो भिडियो चाहिँ तपाईहरुले नछुटाई लास्टसम्म हेरिदिनु होला। टोटल्ली सकेसम्म चेप्टीको दृश्य देखाउने कोसिस गर्दछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। यो चाहिँ हामी अब शुक्रबारे छिर्न आँट्यौँ। शुक्रबारे बजार छिर्दा चाहिँ गेट यस्तो रहेछ है त, दामी छ ल, दामी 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 दामी। हामी चाहिँ चेप्टी जान लागेको। इलामको शुक्रबारे बजार चाहिँ यस्तो छ है त।
होइन, यहाँ इलाम पर्छ र यो त्यो त थाहा छ सबै। अनि यो शुक्रबारे भनेको यहाँ शुक्रबारे निकै ठुलो बजार पो रहेछ नि। छैन कहीँ सिधा लाइन मात्रै।
इलाम बजारको एउटा सुन्दर बजार शुक्रबारे बजार पनि हामीले कट्यौँ। अब चेप्टी गइयो घुम्न। चेप्टी घुम्न जाँदाखेरि बाटो यस्तो छ होइन। अहिले चाहिँ यतिको राम्रै छ, पक्की नभए पनि अफरोड भए पनि बाटो चाहिँ ठिक ठिकै छ है त। चेप्टी पुग्ने बेलामा चाहिँ यस्तो अवस्था छ है त, यस्तो दामी।
गाडी यता राख्नु हजुर, पार्किङ उता हो हजुर।
चेप्टी आइसकेको अवस्था दामी दामी दामी।
बाइक कहाँ छ त? बाइक कहाँ ल्याइदिनु?
लैजाउँ न सरासर हौ, जतै माथि लैजाउँ न सर, बाइक ठाउँमा लैजाउँ, बाइक भएको ठाउँमा बाबै बस हो। आज नयाँ सालको दिन एकदम चेप्टी चाहिँ पुरा भव्य मान्छेहरू आउँदै गरेको अवस्था होइन। चेप्टी चाहिँ एकदम बबाल बबाल दामी दामी छ त। त्यो घरबाट जान भइहाल्छ। ल फाइनली गाइज हामी चाहिँ चेप्टी बजार आइसकेको। एकदम चेप्टीको दृश्य चाहिँ यहाँ पुलमा मान्छेहरू पुरा टिकटक बनाउने काम गरिरहेछन्, भिडियो बनाउने कार्यक्रम गरिरहेछन्। एकदम इलामको चेप्टी भन्ने ठाउँ चाहिँ फाइनली यस्तो छ। अरू अरू दृश्य भिडियोमा हेर्दै जानु होला है त। Welcome चेप्टी भनेर यहाँ लेखिरहेको रहेछ। एकदम बबाल बबाल ठाउँ, दामी दामी ठाउँ छ नि त। ल मन पर्यो। इलाम चेप्टीको टिकट काट्ने ठाउँ चाहिँ यस्तो छ। यता हाम्रो भाइ पुरा बिजनेसम्यान गर्दै हुन्छ। हाई गरिदिनु। के हो नाम एकचोटि भनिदिनु।
क्यान्डी हो।
क्यान्डी होला। सधैँ यतै हो तपाईँ?
सधैँ त्यही हो।
यहाँ चाहिँ टिकट काउन्टर है त।
टिकट मात्र 10 रुपियाँ हो कि 200 रुपियाँ हो? 200 रुपियाँ, मात्र 200 रुपियाँ टिकट है।
200
ल गाइस, इलामको चेप्टीमा फाइनली हामीले पनि टिकट लिइसकेको अवस्था। टिकट चाहिँ यस्तो छ होइन, दुईवटा बिहान चाहिँ भित्र छिरिसक्नुभयो, अब पनि भित्र जाँदैछ है त। अब हाम्रो सुरु भयो यात्रा। ल होइन चलो।
ठाउँ त खतरा छ त नि।
एकदम बबाल बबाल रहेछ ठाउँ चाहिँ। 200 रुपियाँ खेर जाँदैन जस्तो छ।
यो भिडियो गर्दै गलेर मरिने हो क्या हो।
त्यहाँ नबोल्नु न, त्यहाँ रेकर्ड हुन्छ। दामी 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 बबाल बबाल ठाउँ छ यता चेप्टी। सबैजना घुम्न आउनु होला, को को फ्री हुनुहुन्छ कामबाट होइन। एकदम दामी दामी लाग्यो मलाई चाहिँ होइन, बबाल छ। यहाँ चाहिँ ह्याप्पी ड्रिम्स भनेर लेखेको रहेछ। अनि यहाँबाट यस्तो भएर यहाँबाट भित्र यस्तो भित्र छिरेर जानुपर्छ है त। एकदम दामी छ। एकदम यहाँ चाहिँ कल्चरल ड्रेस लगाएर आएर एकदम दामी छ, नाइस बबाल छ है। ल यहाँ पारी मान्छेहरू माथि चढेर फोटो भिडियो खिचिरहेछन्, एकदम दामी छ है। यता खानपिनको व्यवस्था हुँदो रहेछ। ल दामी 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 नाइस, एकदम बबाल रहेछ। ल गुफा क्या अरे, आमामामा बबाल गुफा क्या रहेछ हेरौँ त। ल
त्यतिखेर यो पिकनिक खाएको के खाएको?
मेरो पिकनिक हो नि, फोटो खिच्ने मान्छेहरू बबाल माथि सबै। ल है, तपाईँहरू नि खाली हुनुहुन्छ भने घुम्न आउनु होला, एकदम दामी नाइस लाग्यो होइन, बबाल छ। घुम्न मान्छेहरू इन्डियादेखि कता कतादेखि आउँदो रहेछन् होइन।
इन्डियाबाट हो।
यो ठाउँमा तपाईँहरू नजिकै हुनुहुन्छ भने सबै घुम्न आउनु होला, एकदम राम्रो छ है। ल
यताबाट यस्तो घुमेर आउँ।
ल ल जाउँ जाउँ। 200 रुपियाँ टिकट काटेर 200 रुपियाँ टिकटको मजा लिनुहोस्, यस्तो छ है त। नयाँ साल बबाल बबाल दामी छ।
अनि धेरै घुम्ने ठाउँ रहेछ है त। तल डुङ्गा पनि खेलिरहेको अवस्था बबाल छ। यतातिर माथितिर पुलमा पनि मान्छेहरू। यहाँ चाहिँ हामी जान बाँकी छ, फेरि फर्केर आउँछौँ हामी होइन। जेनेरेटर, डुङ्गा, यतातिर बस्ने ठाउँ पनि रहेछ होइन। तर घुम्ने ठाउँ त धेरै रहेछ होइन त होइन, घुम्ने ठाउँहरू धेरै रहेछ।
राम्रो रहेछ यो जुन यो पहाडी टाढीलाई के अरे फेदिने पनि राम्रो बनाएको रहेछ।
अनि
हात्ती राखेको
हात्ती रहेछ है यहाँ चाहिँ, अलिक घामले गर्दा अलिक अँध्यारो अँध्यारो देख्यो। हात्ती चाहिँ बिचमा हेरेर बसिरहेको छ मान्छेलाई एट्याक गर्नको लागि है। यो हात्तीले एकचोटि टेक्यो भने त मार्छ नि फेरि। ल डुङ्गा सवार हुँदैछ। ए कति रहेछ रहेछ घुम्ने ठाउँ त,
के हो यो किरा हुन्छ
घुमेर नसकिने रहेछ। के हो, बाँसको बोट जस्तो पनि छ, सानो बाँसको बोट कि के हो यस्तो। ल है गाइस, यसो देख्नुभयो भने भिडियोमा कमेन्ट गरिदिनु होला। यहाँको कसैको हुनुहुन्छ भने, यो ठाउँमा कोही आएर घुम्नु भएको छ भने यसो भिडियोमा यसो हेरिदिनु होला, आफ्नो प्रतिक्रिया दिने प्रयास गर्नु होला।
यहाँबाट निस्किन्छ
हामी सकेसम्म देखाउने प्रयास गर्दैछौँ होइन। एकदम दामी बबाल रहेछ। झर्ना नि माथिबाट झरेको रहेछ, माथिबाट नि यस्तोरी झरिरहेछ माथिबाट, एकदम बबाल छ है। ल नाइस, राम्रो ठाउँ रहेछ। ल एकदम खिच पनि आएको रहेछ होइन, एकदम राम्रो राम्रो ठाउँ रहेछ। माथिबाट यस्तोरी झर्ना आएर यस्तोरी भएको रहेछ। ल एकदम दामी दामी नाइस, बबाल लाग्यो होइन। तपाईँहरू पनि यो ठाउँमा आउनु भएको छ भने यसो प्रतिक्रिया दिनु होला कस्तो छ भनेर। झर्ना चाहिँ यस्तो छ है त। ल एकदम राम्रो रहेछ, नाइस। यो चाहिँ 2025 को नयाँ सालमा जनवरी 1 मा एकदम दामी दामी छ होइन। ल सबै फोटो खिच्नेहरू पुरा व्यस्त छन् मान्छेहरू, इन्डियादेखि कता कता टाढा टाढाबाट पनि आउनुभएको रहेछ, टुरिस्ट बस उन्दीबाट आउनुभएको रहेछ घुम्नको लागि।
यताबाट निस्कनु जाने होइन।
एकदम राम्रो लाग्यो, एकदम नाइस छ। ल पैसा दिनु त। ल हाम्रो भेनाले एउटा डान्स पनि हान्नु पऱ्यो भेना। ल हाम्रो भेनाले चाहिँ यता सहयोग गर्दै हुनुहुन्छ। ल बबाल भयो, खै ननाच्ने? बबाल। हाम्रो भेनाको डान्स कस्तो लाग्यो होइन? खतरा डान्स गर्नुहुन्छ नि उहाँ त। अनि अझै भित्र पनि जाने ठाउँ रहेछ नि त नि,
त्यो भित्र जाउँ न, के छ त्यहाँ?
नसकिने रहेछ नि त घुमेर त नि।
आफ्नो बच्चाको सुरक्षा आफै गर्नु होला।
रक गार्डन अरे होइन, आफ्नो बच्चाको सुरक्षा आफै गर्नु होला। रक गार्डन जाने बाटो। ल रक गार्डन यता पनि रहेछ है, धरानमा जस्तो रक गार्डन अरे। खोलाको बोट, यो यसो सजी सजावट एकदम दामी दामी लाग्यो होइन, नाइस छ। यतातिर बस्ने ठाउँ पनि रहेछ। यो चाहिँ रक गार्डन अरे, यस्तो भिरको मुनि छ होइन है, राम्रो छ एकदम दामी दामी नाइस। सबै भिडियो बनाउने फोटो खिच्ने भिडियो बनाउने फोटो खिच्नमा सबै व्यस्त छन्।
आफ्नो आफ्नो काममा सबै आफ्नो आफ्नो
हामी चाहिँ यसो सबै भिडियो बनाइरहेको, फोटो पनि नखिचिकन होइन। यता जाँदा चाहिँ हल्का डर लाग्ने ठाउँ छ जस्तो छ, अब हेरौँ कस्तो रहेछ होइन। ल ल ल
यति मात्र हो यो।
यस्तो छ रक गार्डनहरू नि त हो। रक गार्डनहरू एउटा ढुङ्गा झरेर टाउकोमा लाग्यो भने शेष गार्डन हुन्छ नि त। ल
के
घुम्ने ठाउँ छ। ल यतिमै इन्ड गरिदिउँ होला हाम्रो भेनाजी। यतातिर चाहिँ यस्तो रहेछ है त, भिर छ है, पाखा छ है, चट्टान चट्टान छ, सेतो ढुङ्गा रहेछ। हामी चाहिँ पुरै घुम्दै गरेको अवस्था कस्तो रहेछ र यो ठाउँ आइएको छैन, यसो अवलोकन गर्नको लागि आइयो। सो दामी छ यहाँ माथि, सबै ठाउँ हेर्न पाइएन, हामीलाई नि हतार हतार छ। यस्तै यस्तै छ है शौचालयहरू नि त यता।
नेप्टी खोला।
नेप्टी खोला देख्नुभयो, नेप्टी खोला। ल केराको बोट रहेछ। ल दामी छ। ल जम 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 परसम्म जम।
शौचालय त यता।
ल एकदम व्यवस्थित छ यहाँ आउनको लागि, केही टेन्सन गर्नु पर्दैन, मात्र घुम्ने इच्छा लिएर तपाईँहरू आउन सक्नुहुन्छ होइन। यता फेरि पुरा डान्सिङ पार्टी हुँदैछ होइन, बबाल बबाल बबाल। I love Chepti park भनेर लेखिरहेको छ है, दामी छ त, बबाल छ। ल नाइस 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 नाइस, बबाल छ बबाल छ, नाइस नाइस, एकदम दामी दामी लाग्यो होइन। नेप्टी खोला अरे यता। अब हामी नेप्टी खोला हेर्न जाँदैछौँ है त गाइस। हेर्नु यतातिर बच्चाहरू खेल्दैछन्, बच्चा, आमा, फ्यामिली, गर्लफ्रेन्ड जोसँग आए पनि एकदम एक दिनको पुरा टाइम लिएर, फुर्सद टाइम लिएर यहाँ घुम्न आउनुहोस्, एकदम रमाइलो हुँदो रहेछ। आफ्नो फ्यामिली होस् या आफ्नो गर्लफ्रेन्ड होस् या कुनै साथीसँग आउनुहोस्, एकदम घुम्नको लागि चाहिँ इनफ जग्गा रहेछ क्या, थोरै छैन, एकदम धेरै रहेछ यहाँनिर घुम्नको लागि चाहिँ। यहाँ हेर्दै जानुहोस् न कति छ घुम्ने ठाउँ। अनि यो हो नि त, कोही कोही ठाउँ घुम्न जाँदाखेरि यसो अलिकति फोटो खिच्ने एक दुई ठाउँ मात्रै देखिन्छ। यहाँ त अनि हामी अघिदेखि हिँडेकै हिँडेछौँ, कति धेरै छ त अनि घुम्ने जग्गाहरू, यता पनि छ उता पनि छ, माथि चढेको छ, जताततै क्या इनफ घुम्नको लागि, कति घुम्ने कति फोटो खिच्ने हो नि त। त्यही भएर म चाहिँ यसो भिडियो मात्रै बनाइदिन्छु। यो थोरै के रहेछ यसो तपाईँहरूलाई यो पनि देखाइदिउँ है त। आमा गाडा रहेछ नि त, देख्नुभयो नि त, बबाल छ एकदम दामी छ। अनि यतातिर यसो यस्तो पोखरीहरू देख्न सकिन्छ, माथि जङ्गल यस्तो छ होइन, भिर। नेप्टी खोला भनेर यता देखाएको थियो, अब हेरौँ नेप्टी खोला कस्तो रहेछ। कृपया फुल नटिपिदिनु होला भनेर सजेसन पनि दिएको रहेछ, कसैले फुल नटिपिदिनु होला। पुरानो रुखको जराहरू यसरी सजाएर राखेको रहेछ, चप्पलको कुद्ने के बनाएको होला त्यस्तै होइन, एकदम राम्रो रहेछ। ल दामी छ। नेप्टी कि के अरे भेना, के अरे नेप्टी कि चेप्टी खोला अघि यता नेप्टी खोला। ल नेप्टी खोला अब हामी हेर्न जाँदैछौँ र फाइनल्ली नेप्टी खोला चाहिँ कस्तो छ तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ। पानी छ कि छैन थाहा छैन है त। अनि यो एकछिन त यता देखाउनु त, यो नेपालको झन्डालाई थोरै म मिलाउँछु, देखाइदिनु ल। नेपालको झन्डा चाहिँ अलिकति अर्कै भएको रहेछ होइन। नेप्टी खोला चाहिँ यस्तो छ, पानी खासै रहेनछ, बर्खाको टाइममा धेरै हुन्छ, धेरै हुन्छ होला। पुल चाहिँ यस्तो यस्तो तरिकाले बनाएको रहेछ। सो भेना चाहिँ यहाँ खेल्दै गरेको अवस्था नथाम्दो रहेछ। तपाईँ खेल्दै गर्नुहोस्, म नेप्टी खोलालाई थोरै देखाउने कोसिस गर्छु। अघि देखाउँछु भनिहालेँ कस्तो रहेछ है त यो चेप्टीमा नेप्टी खोला कस्तो रहेछ तपाईँहरूलाई म देखाउने कोसिस गर्दैछु। यहाँ हेर्नु नेप्टी खोला चाहिँ यस्तो भएर बगेर उता जान्छ, यो पुलदेखि पारी देखेको छ नि उता भित्र पारी, उता चाहिँ माई खोला हो। नेप्टी खोला चाहिँ सरर यस्तो छ है त, यस्तरी घुमेर गएर। यहाँतिर मान्छे पनि छैन, हात्ती आउँछ कि क्या, डर लाग्छ कि क्या, मान्छेहरू पनि रहेनछन्। सो एकदम नाइस छ। हाम्रो भेना चाहिँ माथि पुलमा चढ्दै रहेछन् होइन। सो यस्तो छ है त गाइस। यहाँ माथि माथि चाहिँ कता घुम्न जाने हो, बाटोहरू यस्तो खनेर माथि देखा गएको छ, भिड रहेछ, नजाउँ होला, लडियो भने फेरि जिन्दगी बर्बाद हुन्छ है त। ल बबाल बबाल दामी छ है ल है झर्ना। अब हामी लगभग अन्त्य अन्त्यमा एक राउन्ड घुम्दै निस्किने प्लानिङ गरेका छौँ। कति ठाउँ छुट्यो, यहाँ माथि जान पाइएको छैन, कताबाट जाने हो होइन, होइन यतातिर जाने हो र।
हेलिकप्टर छ
ल हेली पनि देख्न सक्नुहुन्छ। यो चाहिँ घामले गर्दाखेरि अलिकति भिडियो उज्यालो आउन पाएन होइन। सो घाम लागिरहेछ। यतातिर पनि मजाले आएर गफसफ गर्दै बस्नुहुन्छ, यसमा चढेर बस्दै गफ गर्न सक्नुहुन्छ। ल है त दामी बबाल छ। यो चाहिँ माई खोला पर्यो यस्तरी।
तल।
त्यही त त्यहाँ माथि चाहिँ चढौँ भनेको क्या, बाइक पनि माथि कहाँ अल्झाएको, आमामामा स्कुटी अल्झाइदिएको छ त। अनि यो के हो यस्तो पारा रुखमा। यता हाम्रो चेलीबेटीहरूको हाम्रो दामी छ है ल बबाल। ल बबाल छ। ल हामी चाहिँ अब हिमाल जस्तो पहाड चढ्नको लागिरहेछौँ। ल यसरी हामी चढ्यौँ अब। ल हिमाल चढ्न सख्त मनाही छ। यो चाहिँ चढ्न नपाउने रहेछ, तर मान्छेहरू चढेर हल्का बिग्रे जस्तो छ, तर जे होस् राम्रो छ। यहाँ तोप रहेछ, हाम्रो बाजेहरूको पालाको तोप एकदम दामी रहेछ। सगरमाथा
This is not a dream.
बबाल छ है ल, दामी छ, बबाल बबाल दामी छ। मान्छेहरू आउने क्रम अझै जारी छ होइन। ठाउँ चाहिँ एकदम ठुलो रहेछ होइन। यो ठाउँमा चाहिँ जसरी पनि जाने हो। यता हाम्रो आगन्तुकहरू I love चेप्टी लेखेको रहेछ यहाँ। बबाल छ, फोटो खिच्नेहरू एकदम बबाल छ, नाइस। सबै व्यस्त फोटो खिच्न र भिडियो बनाउनमा सबैजना व्यस्त छ। यो चाहिँ हाम्रो नेपालको झन्डा भयो होइन। यो चाहिँ I love चेप्टी भनेर लेखेको रहेछ। फोटो खिच्नेहरू पुरा व्यस्त छन् सब।
होस्, पाहुनाहरूलाई welcome छ, सबैको राम्रो होस्। ल फाइनली गाइज, अहिले देखेको घर चाहिँ एकदम रुखको बनाएको रहेछ, तर सिमेन्टको भए पनि रुख स्टाइलको बनाएको रहेछ, एकदम दामी छ। अघि तलबाट देखेको जेब्रा चाहिँ यहाँ रहेछ है, एकदम दामी छ। ल बबाल छ। अब हामी माथि चढ्ने कोसिस गर्दैछौँ है, तर यस्तो गरेर माथि चढ्नुपर्छ हामी चाहिँ, तर उकालो रहेछ त हौ, गाह्रो पो रहेछ त। ल आमामामा ठाडो रहेछ है, झरिन्छ कि क्या हो। ल यस्तो रहेछ है त, घुमेर गएर वरिपरि चेप्टीको अवलोकन गर्न सकिँदो रहेछ यो भ्यू टावर जस्तोमा चाहिँ होइन, भ्यू टावरै भनौँ न त होइन यसलाई। सबैजना आफ्नै आफ्नै टिममा आफ्नै आफ्नै व्यस्त छन्, यता व्यस्त छ आफ्नै टिम, सबै आफ्नै आफ्नै टिम छ क्या। नाइस, बबाल ठाउँ छ है। ल ल बबाल, यता गुफा पनि रहेछ होइन बस्नको लागि। ल फेरि माथि चढौँ एक स्टेप, अलिक डेन्जर डेन्जर रहेछ तर नाइस छ। यता अर्को ग्रुप छ, बाबा नाइस। ल यो पारिपट्टि देखेको चाहिँ माई खोला हो। ल चेप्टीको यो चाहिँ भ्यू टावर जस्तो हो, नेपालको झन्डा चाहिँ यसरी फरफराइरहेछ। यहाँ पारिपट्टि नि घुम्ने ठाउँ टन्न छ। यो चाहिँ सगरमाथा अरे, चढ्न पाइँदैन तर मान्छेहरू चढ्दो रहेछ। त्यतातिर घुम्ने ठाउँहरू धेरै छ होइन। अनि यो चाहिँ माई खोला भइहाल्यो, माई खोला चाहिँ यस्तो छ। अनि यहाँ पारिपट्टि चाहिँ यसरी हेर्न सकिन्छ, बस पार्क यस्तो छ, ट्याक्सी पार्क यस्तो छ होइन। अनि यता साइडमा चाहिँ यस्तरी चाहिँ बाइक पार्किङहरू छ। अनि पारिपट्टि चाहिँ ठुलो लामो पुल रहेछ एकदम। ल बबाल, त्यो पुलमा पनि हामी जाने कोसिस गर्दैछौँ। हाम्रो भिडियो सबैले हेरिदिनु होला। भेना हाई गरिदिनु एकचोटि। ल ल अब हामी चाहिँ फेरि फर्केको अवस्था यसरी फर्किँदैछौँ। क्यामेरा चाहिँ बन्द गर्छु, भरे लड्यो भने मलाई फेरि कसले पाल्छ। यो तोपको कसम, कसैले तिमीलाई जिस्काएछ भने भन माया, सिधै ठोकिदिने हो। ढ्याक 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 ढ्याक। ल जाने हो माया, आऊ सिधै हेलिकप्टरमा लगेर जान्छु स्वर्गको ठाउँमा। चराको गुड मनपर्छ भने भन है माया, तिमीलाई लिएर दिउँला। ल यो चाहिँ अब कितलीबाट पानी झरेको एरिया भयो। कितलीबाट पानी झरेको ठाउँ हेर्न जाने मन छ भने सिधै मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई घुमाउन लान्छु। यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाएको मात्रै हो, म सिङ्गल मान्छे एक्लै चढेर के गर्नु। कोही जोडी मसँग बस्ने हुनुहुन्छ भने तपाईँहरूलाई स्पेसल्ली यहाँ सँगै बसौँला। ल तपाईँहरू पनि जोडी बाँच्नु हुनुहुन्छ भने यता हेर्नुहोस्। बाहिर भित्र लेखेको रहेछ, बाहिर भित्र। हामी चाहिँ बाहिर जाँदैछौँ। अब हाम्रो चाहिँ सकियो 200 रुपियाँ है त। तपाईँ पनि नेपालमा हुनुहुन्छ भने यो ठाउँ मिस नगर्नु होला। इलामको दानाबारी स्थित चेप्टी भन्ने ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, बबाल रहेछ होइन। यस्तो ठाउँ छ, तपाईँहरू पनि यो ठाउँ मिस नगर्नु होला। एक दिन पुरै टाइम लिएर तपाईँहरू आफ्नो फ्यामिली आफ्नो परिवारहरूसँग घुम्न आउन सक्नुहुन्छ। सो एकदम राम्रो बबाल बबाल गेटहरू, पिङहरू पुरा फ्री छ। पुलको रमणीय ठाउँ हेरौँ न, पुलमा कति मान्छेहरू खेदिरहेछन्। यस्तरी पुलको पुलमा चढेर आनन्द लिन सक्नुहुन्छ होइन। अनि गेट चाहिँ यहाँको गेट चाहिँ यस्तोहरू छ। यता ट्याक्सी पार्कहरू भयो, ट्याक्सीहरू छन्, आउन जानको लागि व्यवस्था छ। यस्तरी ट्याक्सीहरू आउँछन् है त। ल हामी पनि अब त्यो पुल चढेर आनन्द लिने प्रयास गर्दैछौँ। मान्छेहरू यसरी पुलमा चढेर आनन्द लिन्छन्, कोही जाँदैछन् कोही आउँदैछन् है त। अब म पनि जाँदैछु। माथि घाम रहेछ। ल राम्रो राम्रो, जानुपर्छ, जानु कहाँ छोड्ने हो। ल है, यो चाहिँ यस्तो दामी छ। ल नाइस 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 नाइस। ल बाजे कताबाट हो तपाईँ चाहिँ, कुन ठाउँबाट? ल यता बाजे चाहिँ सिक्किमबाट आउनुभएको रहेछ। तपाईँको नाम के हो एकचोटि भनिदिनु त। ल ठिक छ ठिक छ, तपाईँलाई welcome छ। एकदम राम्रो लाग्यो नि बाजे होइन, चेप्टी इलामको ठाउँ। ल ल बाइक पनि क्रस हुँदो रहेछ होइन। ल दामी दामी। ल बब्बाल छ यहाँ त। ल नाच्नेहरू पनि देखिरहेछन्, रमाइलो गरिरहेछन् एकदम। ल बबाल छ है। ल नाइस बबाल। तोरी लट्ठाहरू देख्न सक्नुहुन्छ एकदम।
नयाँ पुल
ल हेर्नु त कति रमाइलो छ। सबै मान्छेहरू आफ्नो आफ्नो तरिकाले इन्जोय गरिरहेछन्। सो यो पुलमा चाहिँ यो चेप्टी भन्ने ठाउँमा आउँदाखेरि तपाईँ जसरी पनि चढ्नु होला, एकदम पक्की रहेछ, बबाल रहेछ होइन। राम्रो लाग्यो है। ल है बबाल छ है। फाइनली चेप्टी भन्ने ठाउँ चाहिँ यस्तो छ। मैले अघि तपाईँहरूलाई भनिसकिहालेँ, एकदम घुम्न आउन मजाले सक्नुहुन्छ। ल बबाल हो। तल खाने मान्छेहरू पिकनिक चलिरहेछ, रमाइलो बबाल भइरहेछ त। नाइस। ल तपाईँहरू चेप्टी आउनुभयो भने यस्तो दृश्य हेर्न सक्नुहुन्छ। पुलमाथि चढेर पुलको मजा लिन सक्नुहुन्छ। माइखोलालाई हेरेर यसो आँखालाई शीतल गराउन सक्नुहुन्छ होइन। एकदम राम्रो छ, बबाल बबाल, नाइस नाइस। ल आमामामा कति हेर्ने, कति लामो पुल, ऊ पर हेर्नु त आमामा, नाइस, बबाल बबाल बबाल, दामी दामी दामी। ल आमामा मजा आइरहेछ मलाई त। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर? यसो भिडियोमा थोरै प्रतिक्रिया दिनुहोला। माइखोलाको एकदम किनारहरू कस्तो मजाले हाँसिरहेकी छन्, यसरी हेर्दा त आँखालाई पनि क्या शीतल हुने क्या हेर्नु त आमामा। तर हल्का हुस्से लागेर क्लियर चाहिँ छैन, तैपनि यो पुलमाथि चढेर हिँड्न पाउँदा त आमामामा आनन्द भइरहेछ, एकदम दामी बबाल छ होइन। तपाईँहरू पनि यो चेप्टी आउनुभयो भने चाहिँ यो पुलमा चढ्न नबिर्सिनु होला, एकदम राम्रो छ होइन, बबाल छ। हल्का हल्लिँदो रहेछ तर हल्ले पनि नडराउनुहोस्, एकदम दामी छ। हामी सकेसम्म पल्लो छेउसम्म पुग्ने प्रयास गर्दैछौँ, माइखोलालाई पनि देखाउने प्रयास गर्दछौँ होइन। माइखोला चाहिँ हिउँदोमा पनि यतिखेरको टाइममा पनि एकदम ठुलै देख्न सकिन्छ होइन। बर्खामा चाहिँ यहाँ भरिएको हुन्छ पानी होइन। सो पर पर हेर्नु त चेप्टी कम्ती ठुलो छ। यो एरियामा झापा, मोरङ, धनकुटा, पाँचथर होइन, ताप्लेजुङ, एरियामा चाहिँ मैले यतिको ठुलो पार्क चाहिँ मैले देखेको थिइनँ। म पनि थुप्रै ठाउँ घुम्न चाहिँ गएको छु पार्कहरू होइन, र भए पनि यतिको ठुलो पार्क चाहिँ मैले देखेको छुइनँ। सो तपाईँहरू आफ्नो फ्यामिली अथवा गर्लफ्रेन्ड साथीहरूसँग आउनुहुन्छ भने यो ठाउँ चाहिँ एकदम राइट ठाउँ छ, एकदम मजाको ठाउँ छ। पुलको मजा लिन सक्नुहुन्छ, उता टिकट काटेर चेप्टीको मजा लिन सक्नुहुन्छ। हामी चाहिँ पुलको लट्ठाहरू देखेर क्या रमाइलो फिल भइरहेछ। बाइकहरू पनि पास हुँदो रहेछ होइन, एकदम दामी दामी लाग्यो होइन। माइखोला चाहिँ फाइनली गाइज अझै पनि आज पुस 16-17 गते भए पनि एकदम ठुलै छ माइखोला है यो चाहिँ एकदम। ल तर मान्छेहरू तर्न चाहिँ सकिने रहेछ होइन, र पनि हेर्दा त ठुलो देखिन्छ नि हौ। बर्खामा त यहाँ त भरि हुन्छ भरि। म यहाँ आइपुगेँ, अब यसको मतलब म भिडियो इन गर्दैछु। पुल चाहिँ फाइनली यस्तो छ है त। ल पुल चाहिँ, पुलमाथि चढ्दा चाहिँ मान्छे भरि चढ्दा पनि डराउनु पर्ने अवस्था छैन, एकदम पक्की मजाले व्यवस्थित तरिकाले बनाएको रहेछ। लट्ठाहरू ठुलो ठुलो हालेर एकदम व्यवस्थित तरिकाले बनाएको रहेछ है त। ल बबाल बबाल छ, ल मलाई चाहिँ राम्रो लाग्यो। सो अब चाहिँ म यिनीर भिडियो इन गर्दैछु। Bye bye guys,